हेलो गाइज, आजको भ्लग चाहिँ एउटा गीतसँगै सुरु हुनेछ। गीत चाहिँ बजाइदिनु दाइ, ट्र्याकमै गाउँछु म। यहाँबाट चाहिँ अब आज चाहिँ एउटा गाउने प्रयास गर्छु छोटो, सुनिदिनु होला। ठिक छ नि?
एकदम। जनम जनम जिउला सँगै।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु। ठिक छ नि?
एकदम।
ला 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 ला, डाँडा काँडा दायाँ बायाँ चौतारीमा छाया, जति मिठो बोली तिम्रो उति चोखो माया। थाहै नपाई सुटुकै मुटु साटिएछ, तिमीसित जम्बरी माया गाँसिएछ। हो र साँच्ची छ है पिपलु र बर, साँच्ची छ है पिपलु र बर। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु। नाच्दिन दाइ।
नाच्न आउँदैन। एकदम राम्रो भइरहेछ।
ठिक छ नि?
एकदम।
जस्तो पर्छ। मुटुभरि कता कता गुराँस फुले जस्तो, मनैभरि यताउता माया डुले जस्तो। तिमी बर पिपलुमा सधैँ दायाँ बायाँ, छहारी भई बस प्रितम शीतल तिम्रो छाया। हो र साँच्ची छ है पिपलु र बर, साँच्ची छ है पिपलु र बर। जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु। यो तन दिए, यो मन दिए, यो तन दिए, यो मन दिए, तिमीलाई ए मायालु, भाकेर बर पिपलु, छोएर बर पिपलु।
भाकेर बर पिपलु छोएर बर पिपलु। Thank you. Hello hello guys, सबैजनालाई नमस्ते। म किसन सिजापति, स्वागत छ तपाईँहरूलाई मेरो किसन सिजापति अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामीले चाहिँ सानो भ्लग बनाउने चाहिँ प्रयास गरेका छौँ। आज चाहिँ हाम्रो आफ्नै रुमबाटै भ्लग बनाउने चाहिँ कोसिस गरेका छौँ।
आजबाट हामी नयाँ भ्लग ल्याउँछौँ। अब
कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया त दिनुहुने नै छ। अनि त्यति धेरै बोल्न पनि आउँदैन भ्लगको लागि। दाईको अनुरोधमा मैले चाहिँ भ्लग बनाउने चाहिँ प्रयास गरेको छु। खै हेरौँ अब कस्तो हुन्छ।
हामी दुईवटा मिलेर टक्क फर्स्ट भ्लग आज फर्स्ट दिन
अब सकेसम्म चाहिँ हामी हाम्रो दिनदिनैको अपडेट चाहिँ दिने प्रयास गर्नेछौँ। नभए पनि यो भिडियोलाई चाहिँ हजुरहरूले माया गरिदिनु होला भन्न चाहन्छु। र आज चाहिँ यो भ्लगमा चाहिँ विशेष गरी त्यस्तो भ्लग चाहिँ होइन, अब आजदेखि चाहिँ अब बनाउने चाहिँ एउटा कुरा मात्रै हो हामी दुई भाइको। अब हो हजुर हजुर, प्रयास जारी नै हुनेछ।
एक स्टेप अगाडि सर्ने, आजबाट बिस्तारै खुटिला चढ्दै जाने। युट्युब च्यानल सब्सक्राइब
अब आजदेखि चाहिँ बनाऊँ भन्ने चाहिँ
भइरहेछ,
जोस जाँगर चाहिँ आइरहेको छ। के हुन्छ अब यो जोस जाँगर चाहिँ अब दुई चार दिनमा हराउँछ कि पलाउँछ कि त्यो चाहिँ थाहा छैन।
सुरुवात गरिसकेका छौँ।
अब यो भिडियोलाई चाहिँ हजुरहरूले माया गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरूले जति माया गर्नुहुन्छ हामी त्यति नै उत्साहित भएर बनाउनेछौँ।
हजुर हजुर, यो भिडियोमा अब धेरै माया पाइयो भने चाहिँ हामी भ्लग बनाउन जानुपर्छ दाइ, बाहिर बाहिर गएर अनि त्यसपछि भ्लग बनाउनुपर्छ।
फरक फरक ठाउँको फरक फरक तरिकाले फरक फरक शीर्षकमा फरक विषयमा आउँछ।
फरक फरक ठाउँको फरक फरक दृश्य, फरक
तपाईँहरूले जति माया गर्नुहुन्छ हामी त्यति नै उत्साहित छौँ। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, सुझाव सल्लाहहरू सबै जे जे छ, हामीले सुधार्न पर्ने कुराहरू, हामीले भन्न पर्ने कुराहरू सबै तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।
सबै कमेन्ट बक्समा कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। अहिलेलाई चाहिँ हामी एउटा गजल भन्नु पऱ्यो दाइ हजुरले।
गजल भन्दा पनि एउटा सानो कविता जस्तो छ दिदीबहिनी नहुनेहरूको लागि। यो
एउटा लाइन चाहिँ म पढ्छु, खै कस्तो छ, अनि त्यसपछि हजुरले भन्नु होला। ल म गीत गाउन चाहिँ सक्छु होइन, ठिक छ ठिक छ, यो त दसैँ तिहारको बेलामा यही नै राम्रो हुन्छ होला।
के अर्को बनाइदिने,
अनि एक लाइन चाहिँ म पढ्छु अनि कस्तो सुनिन्छ, अनि त्यसपछि चाहिँ हजुरले भन्नु होला है।
घरभरि रमाइलो छ तर अधुरो लाग्छ।
यो मोबाइललाई चाहिँ यहाँ राख्नुपर्छ दाइ, यहाँ अड्याएर आज मिनी भ्लग जस्तो एउटा बनाएर हालौँ न, कस्तो हुन्छ। राम्रै आइरहेछ नि। ल शीर्षक के छ दाइ? दिदी बहिनी नहुनुको पीडा अरे। ल ठिक छ ठिक छ ठिक छ।
जुम हुन यहाँ, जुम हुन यहाँ।
घरभरि रमाइलो छ तर अधुरो लाग्छ। दिदी बहिनी नभएपछि चाडपर्व नै सुन्ने पर्छ। टिकाको थाली सजाउँदा हात त मेरो काप्छन्, बहिनीको मायालु हाँसो सम्झिँदा आँखा रसाउँछन्। दाजुभाइ धेरै भए पनि त्यो स्वाद भेटिँदैन। झगडा झैँ गरेरै माया पोख्ने बहिनी भेटिँदैन। संसार त पुरा छ तर मन सधैँ खाली छ। दिदी बहिनीको उपस्थितिमा जीवन अधुरो गाथा छ। आमामा, यो चाहिँ मैले भन्न जाने जस्तो लाग्यो, तपाईँले नै भन्नुभयो।
खै म सुनाउँछु है। यो चाहिँ अब दसैँ तिहार नजिकै आइसकेको कारणले दिदीबहिनी नहुनेहरू दाजुभाइहरूको लागि चाहिँ लेखेको। कस्तो लाग्छ के लाग्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट गर्न सक्नुहुन्छ। कविता छोटो छ, शीर्षक चाहिँ दिदीबहिनी नहुनुको पीडा। घरभरि रमाइलो छ तर अधुरो लाग्छ, दिदीबहिनी नभएपछि चाडपर्व नि सुन्नै पर्छ। टिकाको थाली सजाउँदा हात त मेरो काँप्छ, बहिनीको मायालु हाँसो सम्झिँदा आँखा रसाउँछ। दाजुभाइ धेरै भए पनि त्यो स्वाद भेटिँदैन, झगडा गरेरै माया पोख्ने बहिनी भेटिँदैन। संसार त पुरा छ तर मन सधैँ खाली छ, दिदी बहिनीको उपस्थितिमा जीवन अधुरो गाथा झैँ छ। बुवा आमा दिनुहुन्छ असीम आशिष, तर बहिनी सिन्ध्या बिना खाली खाली हृदयको व्यथिति बन्छ। सपनाभरि देख्छु म दृश्य बारम्बार, टिकामा बहिनीको हात, दियामा मायालु व्यवहार। यो पीडा गीत बनेर मुटुमा सधैँ गुन्जिरहन्छ, रमाइलो चाडमा पनि आँखा रसाइदिन्छ। दाजुभाइ मात्रै भएर संसार अधुरो लाग्छ, दिदी बहिनी नहुँदा हृदय सधैँ खिन्न लाग्छ। त्यसैले यो अब कस्तो लाग्छ दिदीबहिनीहरू नहुनेहरू दाजुभाइहरूको लागि हो, विशेष गरेर दसैँ तिहार नजिकै आएको कारणले कस्तो लाग्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला है त।
बवाल भन्नुभयो त यार दाइ। पछाडि आउनु, तपाईँ पनि आउनु, आउनु न, कस्तो देखिन्छ है।
देखिनु त होइन नि।
ठिक छ, एकदमै राम्रो भन्नुभयो दाइले। यस्तो अब त्यो त कमेन्ट गरिहाल्नुहुन्छ सबैजनाले।
हामी फरक फरक शीर्षकमा, फरक फरक टपिक्समा प्रत्येक दिन हामीले फरक फरक टपिक्समा ल्याउने नै छौँ। तपाईँहरूलाई कुन चाहिन्छ, के चाहिन्छ सुन्नको लागि यो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला।
अब यस्तै यस्तै गजल, यस्तै यस्तै गजल कविताहरू,
अनि तपाईँहरूले जति माया गर्नुहुन्छ हामी त्यति नै बनाउन उत्साहित हुन्छौँ। त्यही भएर अझै जति सक्नुहुन्छ माया गर्नुहोला।
यस्तै यस्तै गजल कविताहरू सुन्न मन लाग्छ भने हजुरको पनि युट्युब च्यानल छ होइन? के छ युट्युबको नाम?
मानबहादुर बडुवाल युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्नुहोला।
त्यहाँ गएर चाहिँ हेर्न सक्नुहुन्छ, उहाँले धेरै हाल्नु भएको छ जस्तो लाग्छ मलाई।
त्यहाँ चाहिँ हामीले धेरै नै हालिसकेका छौँ, हाल्दैछौँ, हाल्नेछौँ।
अब फेरि पनि यो मेरो युट्युब च्यानलबाटै हाल्नुपर्छ। अब आजको यो भिडियो कतिको चाहिँ भ्युज जान्छ, कतिको माया गर्नुहुन्छ त्यो त थाहा भइहाल्छ। अनि कस्तो लाग्छ सबैजनाले प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। अनि मलाई चाहिँ भ्लग बनाउन खासमा आउँदैन दाइ। अनि के अरू केही भन्नु छ?
ल ल, ठिक छ, ठिक छ। हामी फर्स्ट सुरुवात हो, भ्लगको फर्स्ट सुरुवात हो। तपाईँहरूले जति सक्नुहुन्छ माया गर्नुहोला, लाइक, कमेन्ट, युट्युब च्यानललाई सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, सुन्नुहोला। तपाईँहरूको माया बिना हाम्रो यो भ्लग अधुरो हुन्छ। तपाईँहरूले जति माया गर्नुहुन्छ हामी त्यति नै बनाउन उत्साहित हुन्छौँ। तपाईँहरूले जति माया गर्नुहुन्छ हामी त्यसरी नै प्रत्येक दिन प्रत्येक टपिक्समा फरक फरक ठाउँमा फरक फरक विषयमा तपाईँहरूलाई अपडेट गरी नै रहनेछौँ। तपाईँहरूले के सुन्न चाहनुहुन्छ हामीले त्यही सुनाउने हो।
अब मैले के गरौँ त यार,
के सुन्न चाहनुहुन्छ त्यही कमेन्ट गर्नुहोला, हामी त्यही सब्जेक्टमा त्यही टपिक्समा सुनाउनेछौँ। अरू बाँकी यस्तै हो, बनाउँदै जानेछौँ।
एउटा गीत त गाउनै पर्यो होइन?
ल यसैमा अब एउटा गीत कस्तो हुन्छ, ल गीत पनि सुनौँ है।
के गाउने हो नि त भन्नु त केही,
पहिल्यै रेकर्ड भएको त्यही गाए पनि हुन्छ, के अरे
त्योभन्दा पनि अलि नयाँ गाउँ कि भन्ने हो। अब
ल जुन सजिलो लाग्छ गीत पनि सुन्नुहुन्छ। हामीले कोठाबाटै आज फर्स्ट सुरुवातमा मात्रै गरेको, कस्तो हुन्छ के हुन्छ यो अब तपाईँहरूले कति माया गर्नुहुन्छ सक्दो सेयर गर्नुहोला। राम्रो भ्युज आयो भने हामी प्रत्येक दिन बनाउने नै छौँ, एउटा एउटा प्रत्येक दिन बनाएर अपलोड गर्ने नै छौँ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो हो, मनै मनमा माया तिन पाते भइदियो। Thank you सबैजनालाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा।
धेरै धेरै माया छ सबैजनालाई, धेरै माया छ है त।
अब हामी फेरि अर्को भ्लगमा भेट्नेछौँ। Bye bye guys, see you again.